नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। नुवाकोटमा भूकम्प प्रभावितहरूलाई दिइने सहुलियत कर्जाको विषयमा नागरिकहरू बेखबर, रकमको अभावले पुनर्निर्माण बिचैमा अलपत्र बन्दै। नुवाकोटको बञ्चरे डाँडामा सेनेटरी ल्यान्डफिल साइटको शिलान्यास, कुहिने र नकुहिने फोहोर प्रशोधन भएमा 50 वर्षलाई पुग्ने विश्वास। र दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 स्थित कुटुमसाङबाट गोसाइकुण्डसम्म जान केबल कार निर्माण।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। बैंक तथा वित्तीय संस्थाले भूकम्प पीडितलाई 2 अर्ब 68 करोड बराबरको सहुलियत कर्जा उपलब्ध गराएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 8 महिनाको विवरण अनुसार त्यस्तो कर्जा लिने भूकम्प पीडितको सङ्ख्या 1577 रहेको छ। भूकम्प पीडितलाई आवासीय घर निर्माणका लागि सहुलियतपूर्ण कर्जा प्रदान गर्न नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराएको पुनः कर्जा अनुसार पीडितले उक्त परिणामको रकम ऋण लिएका हुन्। यस्तै उत्पादनशील क्षेत्रतर्फ कर्जा लगानी तथा निर्यात विस्तारमा समेत सहयोग पुर्याउने लक्ष्यले केन्द्रीय बैंकले सहुलियत दरमा प्रदान गर्ने पुनर्कर्जाको उपयोग सो अवधिमा बढेको हो। चालु आर्थिक वर्षको 8 महिनासम्म केन्द्रीय बैंकले 24 अर्ब 54 करोड पुनर्कर्जा लगानी गरेको छ। त्यसमा साधारण पुनर्कर्जा 20 अर्ब 38 करोड रहेको छ भने निर्यात पुनर्कर्जा 1 अर्ब 48 करोड रहेको छ। यस्तै सरकारबाट 5% ब्याज अनुदान प्रवाह गरिने कृषि तथा पशुपक्षी व्यवसाय कर्जा लिनेको सङ्ख्या 14,113 पुगेको छ। सो कार्यक्रममा 23 अर्ब 41 करोड कर्जा बक्यौता रहेको छ। 98 करोड 22 लाख ब्याज अनुदान दिएको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075मा भएको व्यवस्था अनुसार अन्य क्षेत्रतर्फ 5 करोड 14 लाख कर्जा प्रवाह भएको बैंकले जनाएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, भूकम्प प्रभावित नागरिकहरूलाई दिइने विभिन्न सहुलियतपूर्ण कर्जाको विषयमा तपाईँलाई के थाहा छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अलिकता केही चासो पनि दिएको। त्यो विषयमा बैङ्कहरूसम्म पुग्दाखेरि त्यहाँ गएर बुझ्दाखेरि अब हो हामी दिन सक्छौँ, तर त्यति पर्याप्तता त्यो जुन बनाएको नर्म्स अनुसार पर्याप्त मान्छेले पाउने होइन। जहाँ कि निम्न वर्गका मान्छे, जहाँ कि अब अति गरिब दलितहरूलाई चाहिँ उनीहरूलाई विशेष प्राथमिकता हुन्छ भन्ने किसिमको जानकारी मैले पाएको बैङ्कमा गएर बुझ्दाखेरि त्यहाँ गएर अब एउटा किनभने त्यहाँ जनतामा आएका समस्याहरूको विषयमा अब हामीले त्यहाँ गएर कराउँछौँ, भन्छौँ, बुझ्छौँ, बुझ्ने प्रयास गर्छौँ। अब त्यहाँ कति दियो दिएन त्यहाँ उहाँहरूले हामीले सोध्नु पनि सोधेका छैनौँ। अब हामीले त्यति जानकारीमा पनि आएको छैन विषय।
अब तपाईँको भूकम्प पीडितलाई अहिले पनि अब फेरि नाम छुटमा नाम दर्ता भइरहेछ। यसमा जब मान्छे छुट्टिएकै छैन, बाबुआमासँग अलग भएको छैन, तिनीहरूलाई सुद्धा त्यो छुटिरहेछ। अब बैङ्कले कति मान्छेलाई चाहिँ कसरी ऋण दिन्छ? अब यसमा चाहिँ तपाईँको ऋण दिँदाखेरि अब भूकम्प पीडित वास्तविक भूकम्प पीडित हो कि होइन, उसलाई ऋण दिँदाखेरि तपाईँको कसरी दिन्छ? अब वास्तविक भूकम्प पीडित ऋण पायो भने त ठिकै हो, होइन भने तपाईँको सहुलियत ऋणमा अरूले चाहिँ धनीमानले चाहिँ ऋण लिएर चाहिँ उसले चाहिँ 100 गटा 36 दरले लगाउँछ भने चाहिँ त्यो चाहिँ राम्रो होइन। वास्तविक भूकम्प पीडितले अथवा घर बनाउन नसकेको मान्छेले त्यो ऋण लिएर घर बनाउनुलाई उसलाई केही राहत मिल्छ भने त्यो चाहिँ सरकारले गरेको निर्णयमा अलिकति राम्रै मान्नुपर्छ त्यसलाई।
यो भूकम्प पीडितको लागि दिने सहुलियत कर्जा बैङ्क मार्फत दिने भनेको कर्जा चाहिँ अझैसम्म पनि वास्तविक भूकम्प पीडितहरूले पाइरहेको अवस्था छैन। सहज रूपमा सबैले पाउने किसिमको वातावरण सिर्जना हुनुपर्छ। पहुँचवाला र बोलवाला र भूकम्प पीडितभन्दा बाहिर गैर पीडितहरूले चाहिँ यो राहत पाउने चाहिँ ऊ भयो भनेदेखि फेरि जनतामा एक किसिमको वितृष्णा हुन्छ। त्यो भएको हुनाले सबै स्थानीय तहका जति पनि भूकम्प पीडितहरू छन्, वास्तविक भूकम्प पीडितले यो सहुलियत कर्जा चाहिँ पाउने बन्दोबस्त सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ। वास्तवमा त्यो जति पनि कर्जा प्राप्त भएको छन् उहाँहरूले चाहिँ राम्रै खुसी नै व्यक्त गरिरहेको जस्तो मलाई लाग्छ र गाउँ लेभलका कतिपय वास्तविक भूकम्प पीडितहरू पनि छुटिरहेको अवस्था छ। अब यो कसको कारणले गर्दा किन छुट्यो, यो वडा कार्यालय त्यसै गरी इन्जिनियरले पनि यसको चाहिँ जिम्मेवारी लिएर राम्रोसँग सबैले यो भूकम्प पीडितको चाहिँ राहत पाउने किसिमको बन्दोबस्त गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
72 सालको महाभूकम्पले 14 जिल्लाका मान्छेहरूलाई विभिन्न किसिमको समस्याहरू उत्पादन गर्यो, तर राज्यले समाधान गर्न खोजेको छ र राज्यले सुरुमा 3 लाख रुपियाँ दिएर भवन निर्माण गर्ने प्रक्रिया गर्यो, जुन प्रक्रियामा कतिले पाएनन्, पाउनु पर्नेले पाएन, तर पाउनेले पनि 3 लाख रुपियाँ के घर बनाएर बस्लान् र तिनलाई सरकारले फेरि अर्को सहुलियत रूपको कर्जा दिने भनिएको छ भने जिन तिन ब्याङ्कबाट लोन लिएर बनाइसकेका व्यक्तिहरूले आय स्रोत छैन, ब्याङ्कको ब्याज तिर्न सकिरहेको छैन भने त्यो लोनले के उपलब्धि गर्ला? उसको चाहिँ पेसा छैन, केही छैन, कसरी तिर्ला? तर अहिले फेरि सहुलियत कर्जा भनेको के हो, नतिर्ने गरी दिएको हो भने राम्रो हो, तर यो कर्जाको रूपले दिने भनेपछि त्यस्तै हो, मान्छेको आकांक्षा ठुला हुन्छन्, घर बलियो राम्रो बनाएर बस्न खोजेका हुन्छन्, कहाँबाट ल्याएर तिर्ने? राज्य त राज्यले सहुलियत रूपले भन्छ, बेरोजगार भएपछि पछि कसरी तिर्छ? तर मलाई यो सुनिश्चितता देखिएको छैन। राज्यले चाहिँ साँच्चै नै घर बनाइदिएर बस भनेर दिनुपर्छ भन्ने मेरो धारणा।
बञ्चरे डाँडा सेनेटरी ल्यान्डफिल साइटको शिलान्यास भएको छ। काठमाडौँ उपत्यकाबाट उत्पन्न हुने फोहोरको दीर्घकालीन व्यवस्था तयार पारिएको उक्त परियोजनाको सहरी विकास मन्त्री मोहम्मद इख्तियाक राईले शिलान्यास गरेका हुन्। मन्त्री राईका अनुसार पहिलो चरणमा फोहोर फाल्ने परियोजना अघि बढ्ने र भने दोस्रो चरणमा उक्त परियोजना सञ्चालनका लागि भवन बन्नेछ। परियोजना 20,000 लिटर क्षमता भएको 2 ट्याङ्की, 30,000 अग्लो ड्याम सहित अन्य पूर्वाधारको ल्यान्डफिल निर्माण गर्ने जिम्मा सहरी विकास मन्त्रालयलाई दिने निर्णय गरेको हो। कोहलपुर खोलालाई फर्काएर ड्याम बनाउन लागि छ। उक्त खोलामा पुल भने बनिसकेको छ। गत मङ्सिर 17 गते बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। सरकारले उक्त परियोजनाका लागि 1781 रोपनी जग्गा अतिग्रहण गरेको छ। मन्त्रालयले यो पूर्वाधार बनाउन 1 अर्ब 65 करोड रुपियाँ खर्च गर्दैछ। नुवाकोटको सिसडोलमा फोहोर व्यवस्थापनको क्षमता सकिएको नयाँ ठाउँको खोजी सुरु भएको हो। नयाँ स्थान फोहोर फाल्ने योजना अनुसार नै करिब 2 दशक अगाडि नै यो स्थान तय भएको थियो। सरकारले गत मङ्सिर तेस्रो साता काठमाडौँको फोहोर फाल्न आवश्यक थप पूर्वाधार बञ्चरे डाँडामा बनाइने जिम्मा सहरी विकास मन्त्रालयलाई दिएको थियो। नयाँ पूर्वाधार बनेपछि बञ्चरे डाँडामा काठमाडौँबाट उत्पन्न हुने फोहोर सबै व्यवस्थापन गरे 20 र कुहिने र नकुहिने फोहोर प्रशोधन भएमा 50 वर्षलाई पुग्ने बताइएको छ। फोहोर व्यवस्थापन गर्ने मूल्य अभिवृद्धि कर बाहेक 34 करोडमा ठेक्का लागिसकेको छ। उत्पादित फोहोरलाई आलेटारमा प्रशोधन गरेर ल्याए सो साइट 50 वर्षका लागि ढुक्कले प्रयोग गर्न सक्ने इन्जिनियरहरूको भनाइ छ। हाल काठमाडौँ उपत्यकाबाट दैनिक 1000 मेट्रिक टन र काठमाडौँ महानगरपालिकाबाट मात्र दैनिक 5 मेट्रिक टन फोहोर निस्कने गरेको छ। उपत्यकाको फोहोर फालिँदै आएको नुवाकोटको सिसडोल भरिएर केही समय अघिदेखि समस्या आइसकेको छ। त्यहाँ विभिन्न 5 ठाउँ फोहोरको थुप्रो भइसकेको छ। हाल काठमाडौँ उपत्यकाबाट निस्कने फोहोरलाई सिसडोल ल्यान्डफिल साइटमा व्यवस्थापन गर्ने गरिएको छ। 2 वर्षका लागि फोहोर व्यवस्थापन गर्न लिएको उक्त साइटमा 14 वर्षसम्म काठमाडौँको फोहोर व्यवस्थापन गरिएको हो। अहिले बनाउने प्रक्रिया अगाडि बढेको बञ्चरे डाँडा सिसडोल पनि 24 वर्ष अगाडि घोषणा भएको पूर्वाधार हो। यहाँ फोहोर फाल्ने र दीर्घकालीन सेनेटरी ल्यान्डफिल साइट बनाउने निर्णय 2051मै भएको थियो। बञ्चरे डाँडा ल्यान्डफिल साइटको अवधारणात्मक प्रारूप आर्थिक वर्ष 2058 र 59मै बनेको थियो। जापान सहयोग नियोग जाइकाले बनाएको प्रारूप अनुसार ल्यान्डफिल साइट निर्माण गर्न 1 अर्ब 86 करोड रुपियाँ लाग्ने अनुमान गरिएको थियो। सहरी विकास मन्त्रालयले भने जम्मा 1 अर्ब 65 करोडमा यसको काम अगाडि बढाएको छ। सङ्घीय सरकारले फोहोर व्यवस्थापनका लागि सरकारले सिस्टोल भन्दा करिब 2 किलोमिटर पर रहेको बञ्चरे डाँडालाई फोहोर व्यवस्थापनको दीर्घकालीन ल्यान्डफिल बनाउने योजना ल्याएपछि त्यसको पहुँच मार्ग निर्माण गर्न सरकारले चैतमा करिब 2 अर्ब निकासा गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। धार्मिक तथा पर्यटकीय हिसाबले प्रसिद्ध स्थल गोसाईकुण्डसम्म केबल कार निर्माण गरिने भएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 स्थित कुटुमसाङबाट गोसाईकुण्ड गाउँपालिकामा पर्ने ऐतिहासिक गोसाईकुण्डसम्म केबल कार स्थापना गर्न गोसाईकुण्ड लाङटाङ केबल कार प्राली काठमाडौँले प्रस्ताव अगाडि बढाएको हो। केबल कार सञ्चालन हुने क्षेत्र निकुञ्जभित्र पर्ने भएकोले वातावरणीय प्रभाव मूल्याङ्कन EIA को लागि प्रक्रिया अघि बढेको हो। समुद्री सतहदेखि 2470 मिटरमा रहेको दुप्चेश्वर गाउँपालिका स्थित कुटुमसाङदेखि 4380 मिटर उचाइमा रहेको गोसाईकुण्ड गाउँपालिकामा पर्ने ऐतिहासिक गोसाईकुण्डसम्म स्थापना गरिने केबल कारको लम्बाइ 9 किलोमिटर हुने कम्पनीले जनाएको छ। गोसाईकुण्डसम्म केबल कार सञ्चालनका लागि अन्य स्थानबाट पनि प्रक्रिया बढेको भए पनि कुटुङसाङदेखि गोसाईकुण्डसम्म निर्माण हुने केबल कार आन्तरिक तथा बाह्य पर्यटकका लागि सहज हुने बुझिएको छ। काठमाडौँको सुन्दरी जल हुँदै गोसाईकुण्डसम्मको यात्रा धार्मिक, ऐतिहासिक र मानवशास्त्रीय हिसाबले राम्रो पदयात्रा मानिन्छ। गोसाईकुण्ड जाने तीर्थालु भक्तजन, बाह्य तथा आन्तरिक पर्यटन र अन्वेषकहरू सुन्दरी जलबाट यात्रा आरम्भ गर्दछन्। धेरैजसो यात्रीहरू त्रिशुलीबाट जान्छन्, तर सुन्दरी जलको बाटो छिटो र मनमोहक मानिँदै आएको छ। सोही कुरालाई मध्यनजर गर्दै कम्पनीले केबल कार स्थापना गर्ने प्रस्ताव राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा पेश गरेको थियो। पवित्र धार्मिक तथा पर्यटकीय स्थल गोसाईकुण्डमा वर्षेनी हजारौं पर्यटकहरू आउने गरेको पाइन्छ। यसको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बेग्लै रहेको छ। हरेक वर्षको जनै पूर्णिमा र जेठमा मेला भर्न हजारौंको सङ्ख्यामा भक्तजन र पर्यटक सिन्धुपाल्चोक, रसुवा र नुवाकोटको बाटो भएर गोसाईकुण्ड पुग्ने गर्दछन्। हजारौंको सङ्ख्यामा भित्रिने विदेशी र धार्मिक पर्यटकलाई लक्षित गरी केबल कार स्थापना गर्न लागि हो। सुन्दरीजल हुँदै तामाङ बस्ती मूल खर्क पुगिन्छ। यही आसपास बागमती नदीको उद्गम बिन्दु पनि रहेको छ, जहाँ अहिले बागमती नदीमा बाँध बानिएर पानी सङ्कलन गर्ने कार्य गरिँदै आएको छ, जुन नयाँ पर्यटकीय गन्तव्य बनिरहेको छ। गोसाईकुण्डको भ्रमणकै सिलसिलामा पवित्र दुप्चेश्वर महादेवको दर्शन तथा हेलम्बु तार्के घ्याङ पुग्नलाई पनि यो बाटो उपयुक्त हुने भएकाले सुन्दरी जल हुँदै जाने उपत्यकावासीका लागि यो उपयुक्त रुट हुनेछ। यस स्थानबाट गोसाईकुण्डसम्म केबल कार सञ्चालन गर्दा स्थानीय स्तरमा रोजगारीको सिर्जना हुने तथा पर्यटकहरूलाई प्राकृतिक मनोरम छटमा रमाउन अझै बढी सजिलो हुने भएकोले पनि गोसाईकुण्ड लाङटाङ केबल कार प्रणालीको यो कार्य उपयुक्त रहनेछ। किस्पाङ गाउँपालिका वडा नम्बर 1 साबिक भाल्चे गाविसमा सञ्चालित हेपिङ खानेपानी तथा सरसफाई योजना समुदाय र स्थानीय तहलाई हस्तान्तरण गरिएको छ। नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाको भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत निर्माण गरिएको योजना सम्पन्न गर्न 50,39,500 लगानी भएको छ, जसमध्ये नेपाल रेडक्रस सोसाइटीको योगदान 41,26,306 रुपियाँ र उपभोक्ता समितिको योगदान 9,13,000 रुपियाँ बराबरको रहेको सामुदायिक प्रशिक्षक सुमन्द्र बाबु अधिकारीले बताए। योजना अन्तर्गत 4,000 लिटर पानी अट्ने एकवटा, 8,000 लिटर पानी अट्ने दुईवटा र 10,000 लिटर पानी अट्ने एकवटा ट्याङ्की निर्माण गरिएको हेपिङ खानेपानी तथा सरसफाई योजनाको उपभोक्ता समितिका अध्यक्ष सुखबहादुर घलेले जानकारी दिए। दुईवटा मुहानबाट संलग्न गरिएको पानी उपभोक्ताको घरसम्म पुर्याउन 6,900 मिटर पाइप बिछ्याइएको छ। यस योजनाबाट 255 घर परिवारका 1110 र दुई विद्यालय लाभान्वित भएका छन्। हेपिङ खानेपानी तथा सरसफाई योजना हस्तान्तरण कार्यक्रममा गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामा, उपाध्यक्ष मायादेवी न्यौपाने, वडा अध्यक्ष आइत घले, नेपाल रेडक्रस सोसाइटी नुवाकोट शाखाका उपकोषाध्यक्ष Uddhav Sharma Rijal, American Red Cross Mahesh Dhungana, जिल्ला कार्यक्रम संयोजक रबिन दाहाल लगायतले उपभोक्ताहरूलाई पानीको सही रूपमा सदुपयोग गरी दिगो बनाउन र संरक्षण गर्न जोड दिएका थिए। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नुवाकोटमा भूकम्प प्रभावितहरूलाई दिइने सहुलियत कर्जाको विषयमा नागरिकहरू बेखबर, रकमको अभावले पुनर्निर्माण बीचैमा अलपत्र बन्दै। नुवाकोटको बञ्चरे डाँडामा सेनेटरी ल्यान्डफिल साइटको शिलान्यास, कुहिने र नकुहिने फोहोर प्रशोधन भएमा 50 वर्षलाई पुग्ने विश्वास। र दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 स्थित कुटुमसाङबाट गोसाईकुण्डसम्म जान केबल कार निर्माण। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार।
म केदार ढकाल बिदा भएँ। नमस्कार।